चीनले पृथ्वीमै तयार गर्यो अर्को सूर्य, असली सूर्यले भन्दा 5 गुणा तापक्रम बढी दिने। चिनिया वैज्ञानिकहरूले सूर्यको केन्द्रभन्दा 6 गुणा अधिक तापमान पृथ्वीमै पैदा गरेर विश्व कीर्तिमान कायम गरेका छन्। यसलाई चीनको असीमित तथा न्यून लागतवाला हरित ऊर्जाको क्षेत्रमा एउटा लामो छलाङको रूपमा लिइएको छ। उक्त तापमान परमाणु रिएक्टरमा पैदा गरिएको हो, जहाँ वैज्ञानिकहरूले 1066 सेकेन्डका लागि 10 करोड डिग्री सेल्सियसभन्दा अधिक तापमान पैदा गर्न सफल भएका थिए। यसलाई चीनको न्युक्लियर फ्युजनको इतिहासमा एउटा ठूलो घटना पनि मानिएको छ। यही सोमबार चीनको हेफेई स्थित प्लाज्मा भौतिक विज्ञान संस्थानको एक्सपेरिमेन्टल एडभान्स सुपर कन्डक्टिङ टोकामाकमा हासिल भएको उक्त उपलब्धिले गत अप्रेल महिनामा सोही केन्द्रले कायम राखेको 403 सेकेन्ड लामो कीर्तिमान भङ्ग गरेको हो। शोधकर्ताहरूले चीनको उक्त कृत्रिम सूर्य परियोजनाका लागि प्रायोगिक उपकरणको परीक्षण गरिरहेका छन्, जुन फ्युजन रिएक्टरलाई वास्तविकता बनाउने दिशामा एउटा महत्त्वपूर्ण कदमको रूपमा हेरिएको छ। संस्थानका निर्देशक सोङ युङटाङओले भनेका छन्, सो स्थानीय प्लाज्मा प्राप्त गर्न तथा फ्युजनबाट लगातार बिजुली उत्पादन गर्नमा सक्षम बनाउनका लागि एउटा फ्युजन उपकरणलाई हजारौं सेकेन्डका लागि स्थिर अवस्थामा अत्यन्तै कुशलतापूर्वक सञ्चालन गर्नुपर्ने हुन्छ। वैज्ञानिकका अनुसार पृथ्वीमा न्युक्लियर फ्युजन प्राप्त गर्नका लागि सूर्यभन्दा तातो प्लाज्मा तापक्रम आवश्यक पर्दछ। एक तथ्याङ्क अनुसार सूर्यको केन्द्रको तापक्रम 1 करोड 50 लाख डिग्री सेल्सियस रहेको छ। सोमबारको सफलताले भविष्यका न्युक्लियर फ्युजन रिएक्टरका लागि आवश्यक वातावरण पुनर्सिर्जना गर्न सफल भएको छ। चिनिया सञ्चार माध्यम सिन्हाले लेखेको छ, 10 करोड डिग्री तथा 1000 सेकेन्डको सीमा पार गर्नुले भविष्यको फ्युजन विद्युत संयन्त्रको परिचालन वातावरणको अनुकरण गर्ने हाम्रो क्षमतालाई दर्शाउँछ। यसो त चीनले प्रविधिको माध्यमबाट नयाँ नयाँ सफलताहरू हासिल गरिरहेको नै छ। प्रविधिको मामलामा चीनले अमेरिका, रुस र जापान जस्ता शक्तिशाली र विकसित देशहरूलाई पनि पछाडि पारेको छ। चीनका वैज्ञानिकहरूले कृत्रिम सूर्य परमाणु फ्युजन रिएक्टरलाई सफलतापूर्वक सञ्चालनमा ल्याउँदै विश्वमा दोस्रो सूर्यको दाबीलाई साँचो बनाएर देखाएका हुन्। यो यस्तो परमाणु फ्युजन हो जुन असली सूर्यभन्दा कैयौँ गुणा धेरै प्रकाश दिन्छ। चीनको कृत्रिम सूर्य बनाउने यो कोसिस कैयौँ वर्षदेखि जारी थियो। कृत्रिम सूर्यको सफलताले चीनको विज्ञानको विश्वलाई त्यो स्थानमा पुर्याएको छ जहाँ अहिलेसम्म अमेरिका, जापान जस्ता प्राविधिक रूपमा बलिया देशहरू पुग्न सकेका छैनन्। चीनको मिडिया रिपोर्टका अनुसार चीनले यो प्रोजेक्टको सुरुवात 2006मा गरेको थियो। चीनले कृत्रिम सूर्यलाई HL2M नाम दिएको छ। यसलाई चाइना नेसनल न्युक्लियर कर्पोरेसनसँगै साउथ वेस्टर्न इन्स्टिच्युट अफ फिजिक्सका वैज्ञानिकहरूले मिलेर बनाएका थिए। यो प्रोजेक्टको उद्देश्य यो पनि थियो कि प्रतिकूल मौसममा पनि सोलार इनर्जीलाई बनाउन सकियोस्। कृत्रिम सूर्यको प्रकाश असली सूर्यको जस्तै तेज हुनेछ। परमाणु फ्युजनको मद्दतले तयार पारिएको यो सूर्यको नियन्त्रण पनि यही व्यवस्था अनुरूप हुनेछ। चिनिया मिडिया रिपोर्टमा दाबी गरिएको छ कि कृत्रिम सूर्यको कार्यप्रणालीमा एउटा शक्तिशाली चुम्बकीय क्षेत्रको उपयोग गरिन्छ। यही दौरान यो 150 मिलियन यानि कि 15 करोड डिग्री सेल्सियसको तापक्रम हासिल गर्न सक्दछ। पिपुल्स डेलीका अनुसार यो सक्कली सूर्यको तुलनामा 5 गुणा बढी तातो छ। असली सूर्यको तापमान करिब 15 मिलियन डिग्री सेल्सियस छ। धरतीमा हाल रहेको न्युक्लियर रिएक्टर्सको कुरा गर्ने हो भने यहाँ ऊर्जा उत्पन्न गर्नका लागि विखण्डन प्रक्रियाको प्रयोग हुन्छ। यो तब हुन्छ जब गर्मी परमाणुलाई विभाजन गरेर उत्पन्न हुन्छ। परमाणु फ्युजन वास्तवमा सूर्यमा हुने गर्छ र यसैको आधारमा चीनले HL2M बनाएको हो। चीनको सिचुवान प्रान्तमा रहेको यो रिएक्टरलाई प्राय कृत्रिम सूर्य भनिन्छ। यो असली सूर्यको जस्तै प्रचण्ड गर्मी र बिजुली पैदा गर्न सक्छ। चिनिया रिपोर्टका अनुसार न्युक्लियर फ्युजन इनर्जीको विकास चीनको सामरिक ऊर्जा आवश्यकतालाई पूरा गरेसँगै चीनको इनर्जी र आर्थिक विकासमा सहायक सिद्ध हुनेछ। फ्युजन प्राप्त गर्न धेरै कठिन छ र यो प्रोजेक्ट यानि कि ITER को कुल लागत 22.5 बिलियन डलर रहेको छ। विश्वका कैयौँ देश कृत्रिम सूर्य बनाउने कोसिस गरिरहेका थिए, तर तातो प्लाज्मालाई एक ठाउँमा राख्नु र त्यसबाट फ्युजनसम्म एकै अवस्थामा राख्नु सबैभन्दा गाह्रो भइरहेको थियो।
तर चीनले यो सम्भव गरेर देखाएको छ। यस परियोजनाको उद्देश्य ठूलो मात्रामा ऊर्जा उत्पादन गर्न सुरक्षित, सफा र दीर्घकालीन समाधान दिनु हो। हामीले यसको प्रभाव मानव जीवनमा सकारात्मक र नकारात्मक दुवै के कस्ता हुन सक्छन् भन्ने विषयमा केही छलफल पनि गर्दैछौँ। कृत्रिम सूर्यका फाइदाहरू यस प्रकार छन्। कृत्रिम सूर्य फ्युजन प्रक्रियाबाट ऊर्जा उत्पादन गर्ने भएकाले कार्बन उत्सर्जन नगरी वातावरण मैत्री ऊर्जा प्रदान गर्ने गर्छ। यसले मानव स्वास्थ्यमा फाइदा गर्छ। एकैचोटि ठूलो मात्रामा ऊर्जा उत्पादन गर्न सक्ने क्षमता भएकाले यो ऊर्जा सङ्कटको समाधान हुन सक्छ र फ्युजन ऊर्जा बनाउन हाइड्रोजन र पानी जस्ता साधारण स्रोतहरू प्रयोग गरिन्छ, जुन पृथ्वीमा प्रशस्त मात्रामा उपलब्धमा छन्। र परम्परागत इन्धनबाट हुने प्रदूषण र जलवायु परिवर्तनका प्रभावलाई कम गर्न पनि यसले मद्दत पुर्याउने गर्छ। र यो परियोजनाले दीर्घकालीन रूपमा सस्तो, भरपर्दो र सुरक्षित ऊर्जा आपूर्ति गर्न सक्छ। अब कृत्रिम सूर्यका बेफाइदाहरू के के छन् त, यो विषयमा पनि चर्चा गरौँ। यस प्रकारको प्रविधि विकास गर्न धेरै ठूलो लगानी र समय लाग्छ। यसको सुरुवाती चरणमा ठूलो खर्च हुने पनि सम्भावना हुन्छ। फ्युजन प्रक्रियालाई स्थिर बनाउनु, सुरक्षित र कुशल बनाउन अझै ठूला वैज्ञानिक चुनौतीहरू रहेका हुन्छन्। यदि कुनै ठूलो दुर्घटना भयो भने यसले ठूलो मात्रामा हानि पुर्याउन सक्छ, जस्तै विकिरण रिसाव। ऊर्जा क्षेत्रमा परम्परागत जीवाश्म इन्धनमा आधारित उद्योगहरूले यस प्रविधिको विकासलाई समर्थन नगर्न सक्छन्। यस्तो नयाँ प्रविधिलाई व्यावसायिक रूपमा लागू गर्न र आम जनताको पहुँचमा ल्याउन समय लाग्न सक्छ। यदि सफलतापूर्वक लागू गर्न सकिन्छ भने चीनको कृत्रिम सूर्य जस्तो परियोजनाले मानव जीवनमा क्रान्ति ल्याउन सक्छ। तर यसलाई पूर्ण रूपमा प्रभावकारी र सुरक्षित बनाउनका लागि अझै धेरै अनुसन्धान र परीक्षण आवश्यक छ। यसले फाइदाहरू ल्याउने सम्भावना धेरै भए पनि सम्भावित जोखिमलाई व्यवस्थापन गर्नु अत्यन्त जरुरी छ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।